ल गाइस, छोटो पारम। ल ल ल, हालम हालम। फेरि पनि welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। शुभ बिहानी। आजको यस बिहान फेरि पनि हामी बडाइतालमा उपस्थिति भइसकेका छौँ माछा चाहिँ कटिङ गर्नुको लागि फेरि पनि त्यही ठाउँमा। आज एकदमै यहाँ त हाम्रो ठाउँमा एकदमै कुहिरो लाएर डेन्जरै भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले है। वेदरले पनि दामी गरेको छ। यत्तिकोमा माछा तारेर खान पनि बहुत मजै आउँछ, तर अहिले चाहिँ घाम लाग्छ होला है। हुन्छ, हिजोको भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अब चाहिँ हामी चाहिँ माछा साछा कटिङ गर्नेछौँ। हाम्रो अराउन्ड हाम्रो माछा चाहिँ 13 किलो जति रहेको छ। यही रहेको छ बडाइतालको माछा चट। ल हुन्छ, अब यो माछा चाहिँ कटिङ गर्नेछौँ, हेरिदिनु होला के कस्तो हुन्छ, रिभ्यू दिनु होला, लाइक सब्सक्राइब हानिदिनु होला, अगाडिको भिडियोहरूलाई चाहिँ माया गरिदिनु होला। र आज हिजो चाहिँ म माछा तान्नलाई तल गएको थिएँ नि त। तल जाँदाखेरि हिलो हिलो भएको थियो यार, नुहाउन नै सकेन हिजो। 10-12 बजी त घर पुगेको थियौँ हामी। यताउता गर्दा अब कामले गर्दाखेरि यताउता गर्दा पुगेको थियौँ, त्यो त भयो। अनि त्यहाँ भइसकेपछि माछा त नुहाउने फेरि अलि बिहान नुहाएर आएको, टाउको पनि लास्ट दुखिरहेको छ, छातीहरू एकदमै चिसो भएर पेन भइरहेको छ। के गर्नु, अब गर्नै पऱ्यो होइन। आज चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म, अनि सपोर्ट होला है त। ल माछा चाहिँ काट्नेछौँ अब हामीले चाहिँ। ल माछा चाहिँ कटिङ गर्नेछौँ एकछिनमा। अहिले चाहिँ हामी चाहिँ छिलछाल भइरहेको छ, अब म पनि गर्नेछु है त। हेर्न सक्नुहुन्छ माछा चाहिँ टन्नै रहेको छ। दाजुहरू सबै हुनुहुन्छ यस बिहानी, शुभ बिहानी चेडा लाएर देख्न सक्नुहुन्छ। ल ल हुन्छ, अब म पनि अब काम गर्नेछु होइन। हुन्छ ल, अब टाइम ल्याब चाहिँ खोजेको, टाइम ल्याबबाट भिडियो बनाउनु भनेको टाइम ल्याबै भेटेन, एकछिनमा आउनेछु है त म। वाट्सएप ग्याङ के छ, सबैजना सन्चै हुनुहुन्छ?
अँ, सन्चै छौँ।
आज चाहिँ हाम्रो माछा कटिङ भइरहेको छ, छोटो पारामा देख्न सक्नुहुन्छ। आज हाम्रो 2082 हाम्रो यो माघको 11-12 गते आज जुन हाम्रो प्लानिङ थियो त्यो चाहिँ अब सक्सेस हुन गइरहेको छ। हामी चाहिँ सबैजना मिलेर चटक गर्दै अब लागि मिली पर्दै जान लागेको छौँ। माछा देख्न सक्नुहुन्छ, आजको चाहिँ यही नै हो होइन। उता पनि देखाइदियो भाइ चट्ट ल।
दाइ, अनि फेरि अलग्गै पनि थियो कि त्यहाँ?
त्यो योगेशले आफै किनेर ल्याएको नि घर लाग्ने।
ए, त्यो घुम्दा चाहिँ साँपो
त्यो सबभन्दा राम्रो माछा हो।
घर गएनन्।
सुनेको मलाई त डर लाग्यो।
कमन। हिजो त कमन सानो सानो लिएर आएको थियो। लेब्रे भ्याइएपछि आएको थियो, आज खान्छ लेब्रे। म दौड्दै गएँ।
गाइस, चटपारामा माछा पनि कटिङ भइसक्यो है। अब 2 घन्टा जति लाग्यो हामीलाई चाहिँ, नन एक्सपिरियन्सवाला हामी मान्छे। ल माछा चाहिँ पखाल्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ हाम्रो टाउको जति यता भाइले गर्दैछ, सबै काटकुट गरियो, यही ठाउँमा नै भयो सबै चाहिँ। माछा चाहिँ देख्न सक्नुहुन्छ है। दामी छ। ल बडाइतालको माछा खाने भए तपाईँ पनि आउन सक्नुहुन्छ है बडाइतालमा।
ल ल।
दाइ अब धेरै पानी नहाल्ने यार, यसको स्वाद हराउँछ यार।
ल ल, अब यतिमै धुने कि लास्ट हो।
पानीमै नराख्नु न, त्यत्तिकै राखे भए हुन्थ्यो त, पानी नराखेर।
राख्ने होइन।
होइन ल।
एकचोटि यता धुनु पऱ्यो कि यता हाल्नु।
ल हुन्छ गाइस, अब चाहिँ काम पनि सक्यो, अब नास्ता सास्ता बन्दैछ हाम्रो। नास्ता पनि बन्दैछ। सेट चाउचाउ। नास्ता सास्ता खानेछौँ। अब चाहिँ हामी चाहिँ सबैजना आउनुहुनेछ, दाइहरूदेखि लिएर हरेक सबै मान्छेहरू आउनुहुन्छ। सबै मान्छेहरू आइसकेपछि अब हामी फेरि हिँड्नुपर्ने हुन्छ है त बडातालको लागि। यहाँ त 10-11 बजे पनि यस्तो रहेको छ है। एउटा रहेको रहेछ, एउटा होइन अरू पनि हो जस्तो मान्छे।
दाइहरू विदेश जानको लागि।
ल भाइले टाउको पनि गर्दैछ, एउटा माछा भएको रहेछ। ल हुन्छ गाइस, अब हामी नास्ता सास्ता खानेछौँ। नास्ता सास्ता खाएर सबैजना हिँड्ने बेला चाहिँ फेरि आउनेछु है त। अहिले चाहिँ म बिदा हुन्छु, फेरि जोडिनेछु। हस् त। पाहाडमा हिँड्ने हो सामान सामान लिएर पछाडि दाजुहरू आउँदै हुनुहुन्छ। ल हामी गइरहेको बडाइताल मेलामा आज चाहिँ रमाइलो चिल हान्नुपर्छ होइन। भाइरल ल जाँदैछौँ है त, सबैजना छौँ हामी।
यो चाहिँ बढाया ताल है, तपाईँहरू देख्नु आउनु भएको छैन भने देख्नु भएको छैन, म तपाईँलाई देखाइदिनु यो चाहिँ बढाया ताल भन्छ यसलाई। कुन हो रे कृष्ण सर? के ए These guys.
दलदल हो कि बाबु, त्यसलाई सिमसार भन्छ क्या।
ए कतिपय मान्छेहरू आउनु भएको छैन, अहिले के हुन्छ खै त। अनि भाउजू कतिखेर आउनु हुने हो कि नै भाउजू? किन
खै त बस्ने यहाँ।
सब लफडावाला छ कि यहाँ त। अब विकास पनि नआइदिने रे।
जानकी नानीलाई पनि पठाइदिनुपर्छ क्या यार, केटी केटी नआऊ केटा केटा चिल हान्दै बस्छ अरे।
केटा केटा बस्यो भने त मजा आइगयो फेरि।
मजा आइजान्छ त।
यो चाहिँ हाम्रो खोला है, कस्तो डेन्जर छ यहाँ भस्केर। बढाइया है, यो बढाइया अगाडि पार्क रहेको छ क्या, यहाँ चाहिँ हाम्रो पार्क छ, तर हामी पार्कमा चाहिँ जाँदैनौँ। पार्कभन्दा हामी चाहिँ यतै नै देखाउनेछु तपाईँहरूलाई है त। Look at this guys, we are here बढाइया। माछाहरू यहाँ चाहिँ टन्नै पाउँछ है, तपाईँलाई चाहिन्छ भने आउन सक्नुहुनेछ। ल हाम्रो बढाइयाको ताल भएर कत्रो ठुलो ताल रहेको छ, हेर्न सक्नुहुन्छ।
लाग्यो
अहिले
केही छैन लाग्यो।
ल
कहाँ बस्ने होला यार, यहीँ बस्नु न यार, यहीँ छ त नि, किन ल्याउनु पर्यो यार, किन खन्नु पर्यो यार, यहीँ बस्नु न।
उता ए खनेकै रहेछ त। अँ त नि। ल ल हेर्न सक्नुहुन्छ, भाँडाकुँडा राख्दै हामी आइपुग्यौँ।
घुम्न मन लागेको छ, घटेसम्म पनि छ।
ल बढाया ताल हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि है। भाइरल रुख त्यहाँ छ हाम्रो पिपलको बुट्टा, तर पानी हालेको कि आएको आफै। विभिन्न थरीको चराहरू पाउँछ कि यहाँ चाहिँ आमाले।
हाल्दै हुन्छ नि मान्छेहरूले, अब खाली गरे होला नि त सबै त्यो तालहरू।
हँ हो ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि आउनुभएको छैन, आउनु होला है त। ल हुन्छ, म चाहिँ अब यहीँ बस्छु, सबैजना आउनुहुन्छ अरे त्यो बेला। ल ल ल स्ट्यान्ड लाछ है बाइकको स्ट्यान्ड। ओके ल हुन्छ गाइस, म अब एकछिनमा आउनेछु है। एउटा पारामा देख्न सक्नुहुन्छ guys, this is Badaiya Tal. So very very nice. Look at this, wow wow. अलिकति छेउमा अलिक घाँस रहेछ। Look at this, कम छ त हाम्रो बढाया ताल, देखिसक्नुहुन्छ तपाईँहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यस्तो यो पहाड, यो चाहिँ हाम्रो यहाँ यता खाना बनाउनु टट्ट त्यहाँ देख्न सक्नुहुन्छ, हेर्नु दामी दामी रहेको छ, तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ अलिकति पर्यटकीय स्थल बनाउनको लागि हाम्रो यहाँ यस ठाउँको आदरणीय महानुभावहरूले गर्दै हुनुहुन्छ, जति सक्दो बढाया ताललाई सुन्दर बनाउने कोसिस गर्दै हुनुहुन्छ। अहिले चाहिँ दाजु र म चाहिँ आइसकेका छौँ चटपारामा। Look at this, so very very nice. आमामा कम छ त हाम्रो बढाया ताल, हेर्न सक्नुहुन्छ। ल आफै हेर्नुहोस् चट। आजको दिन चाहिँ एकदमै बबालै हुनेछ। यो चाहिँ एकदमै गहिरो छ, यो चाहिँ एकदमै यो गहिरो छ। म एकचोटि यहाँ के भन्ने, अब यो पौडी खेल्न गएको भने डुबेर मर्ने। यस्तोमा त अलिकति रिक्सी पनि छ, अलिकति यता खाना बनाउनु भनेको डेन्जरै छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ भाइरल हाम्रो चाहिँ पिपलको बोट, यो चाहिँ भाइरल भएको पिपलको बोट हो। ल हुन्छ, अब एकचोटिमा अब हामी चाहिँ अब त्यहाँ खानपिन गराउने बेला सबैजना आउनुहुन्छ, त्यहाँपछि जोड्ने छु। अहिले चाहिँ म एन्ड गर्छु, एकछिनमा फेरि जोडिन्छ।
सरर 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 येशूको प्रेम सरर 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 शीतल अनुग्रह सरर।
मेरिनेट पनि भइसक्यो, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मेरिनेट गरेर राखिसक्यो। यसलाई छोप्न पाए राम्रो हुन्थ्यो कि। ल हामी सबैजना केटाहरू मात्रै भयौँ यार, केटी कोही भएन।
बहिनीहरू।
ल गाइस विकास पनि आयो। ल हामी सबैजना छौँ।
Support him.
टल्किहाल्छ नि।
अब यसको फोटो खिच न एउटा यार। सुन जस्तो तर्किरहेको छ।
ल गाइस छोटो पारामा सबैजना आइसक्यो। हजुर चक्कु
यो के हो त अनि?
हुन्छ गाइस छोटो पारामा। ल तेल सेल हालै भइरहेको छ यहाँ। ल पुकार दाजु, वाउ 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 वाउ।
हजुर, जय मसी नानी।
कति छ तेल?
जय मसीह। ल के हो, लसुनको पेस्ट हो?
काट्नु न।
ए ल
ल्याउ त।
ल हुन्छ गाइस, म अब एकछिनमा आउनेछु। अब चाहिँ सबैजना हामी दुईजनै। अब दाजु क्यामेरा ठोक्काउने हो कि अझै? ल चट्टा चट्टा ल हुन्छ, ल एकछिनमा आउनेछु है त।
अहिले चाहिँ आज माछा चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। आज माछा फ्राई हामीले खानेछौँ तेलमा ताडेर।
तपाईँले हेर्नुहुनेछ।
तपाईँहरूले हेर्नु होला, हामीहरू खाएको देखाउनेछौँ तपाईँहरूलाई।
दिन्न भन्नु।
यो त हाम्रो चाहिँ जानकी नानीले चाहिँ बेसन गर्नुहुन्छ।
खाने भए आजको दिनको आउनु होला, तर भिडियो चाहिँ भोलि अपलोड हुन्छ।
ल भयो, अब यति भयो।
ए छिटो ल्यायो यार, भोक लागेको।
हाम्रो किरण भाइलाई भोक लागिसकेको गरी उतातिर उयो हेर्न सक्नुहुन्छ। बहुत खानालाई बहुत आतुरी भइसकेछ।
एक्साइटेड।
कहिले खोलेको रहेछ भिडियो? खुल्दैन त यो। कहिले खोलेको रहेछ?
दाइ
दुई मुठी सास उडेर गए, बलियो नि हुन्छ मुढो।
ल गाइस छोटो पारामा देख्न सक्नुहुन्छ क्या खतरा चरा हेर्नु यो, क्या लामो टाउकोमा आँट्ने मान्छे जत्रो छ यार। ल चरा नै यत्रो हुने रहेछ भन्ने बल्ल देखियो
बनाउन
माटुने। तपाईँहरू आउनु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। कुन चरा हो यार यो चाहिँ है?
साह्रो
हो र?
अस्ट्रिच हो यार।
होइन यार, अस्ट्रिचको टाउको कहाँ यस्तो हुन्छ।
साह्रो छ यार। बकुला हो कि मा?
बकुला यत्रो हुन्छ र यार।
बबाल छ नि यार तर यार है।
बा खुट्टै कत्रो छ मा। यस्तो रहेछ चरा नि त। चरा हो कसैले विश्वास खान्छ यो चरा हो? मा। कत्रो हग्ने रहेछ मा। के खान्छ यिनीहरूले? माछा खान्छ होला है।
जाऊँ।
बिस्तारै जानु। तर नडराएर भाग्ने यार, बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जाने। यता जाऊँ न यता। के चरा हो? कसैले भन्छ यो चरा हो?
चिरैया हो यी?
हाँ, चिरैया हो। चिरैया हो यो? हाँ, चरा हो यार। कसैले भन्न सक्छ यसलाई? के यार डेन्जरी।
हेरिराख्नुपर्छ। आँखा छ, देखिराख्नुपर्छ, भन्नै पर्दैन। चरा हो यो।
यति ठुलो पनि चरा यार, मा। फर्स्ट टाइमै देखेँ मैले यार।
चराको नाम चाहिँ थाहा भएन, कमेन्ट गरिदिनु होला।
जाने बेला त आइयो हिलो हिलो भएर यार। कसैले भन्छ यसलाई चरा? आमामा। ओए, ओए बा। यो के चरा हो? आमामा, क्या खतरा। क्या डेन्जर यार, मा, बडाया तालमा है यो। हाँ? क्या आफ्नो शरीर, भारी शरीर लिएर उड्यो है। सानोतिनो चरा त यसले त कचाकुचुक पारिदिन्छ होला। ल गाइस, अब चाहिँ म बाहिर जान लाग्यो। बाटो चाहिँ डेन्जरै रहेछ कि, यस्तो बाटोमा हिँड्दै गइयो। उड्यो। अँ, उड्ने रहेछ। ल हुन्छ, अब भने चाहिँ चिसो लिन जान लागेको छौँ, चिसो लिएर आउँछौँ। माछा साछा बनेर रेडी हुन लागिसक्यो। हुन्छ, एकछिनमा आउनेछु। पारामा चिसो चिसो फ्रुटी आइसक्यो। ल, चाहिँ बन्दैछ, बनिसक्यो होला। अब चिसो चिसो अब ल्याइसक्यौँ, अब सबै खानपिन गरेर हिँड्नुपर्ने हुन्छ है त।
के हो कि त्यहाँ?
ल हुन्छ, देखिसक्नु भयो होला, माछा चाहिँ भइसक्यो होला, I think भइसक्यो रहेछ माछा चाहिँ। ल, हाम्रो विकास सर हुनुहुन्छ यता। ल हुन्छ गाइस। येशूजी आउनुभयो।
मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले। माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा। के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, सत्यको सन्देश बनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है।
ल ल हालम हालम। ल देख्न सक्नुहुन्छ।
मिलन भाइ।
ल गाई छोटो पारामा। ल है त, हामी चाहिँ खान लागेको छौँ।
तिम्रो धेरै वरिष्ठ धेरै वरिष्ठ पनि हुनुहुन्न है भाइ। मिलन भाइ ल आऊ आऊ यता।
पेट दुख्छ उसको त जतिखेर पनि। स्याडल लाएर सबैजना जवानहरू। ल हुन्छ गाइस, हामी चाहिँ खान लागेको है त।
कस्तो छ माछा? कसले पकाएको अरे?
सुरुको क्रेडिट मलाई जान्थ्यो, अब के गर्नु, अलिकति मिस्टेक भयो।
विकासले मात्रै हो। जानकीलाई पकाएको हो।
एकदमै दामी छ, त्यो मेमोरेबल हुन्छ, त्यही भएर तपाईँहरू पनि गर्न सक्नुहुन्छ बडाइमा आएर चट्ट। हामीले खनिदिएको पनि छौँ, तपाईँलाई खन्न नि पर्दैन।
मैले खान्छ दादा।
बासन्ती ल्याएँ म यहाँनिर देखेको छु।
अब त्यो सोधेछ, अब यहाँ त
त्यही त के सोध्ने।
ल
ड्याड।
सरर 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 येशूको प्रेम सरर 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 शीतल अनुग्रह सरर। मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो। मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिएँ, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे। तर ख्रिस्टको मायालु हातले मलाई तानेर निकाल्यो है, आज नयाँ म भएको छु। सरर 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 येशूको क्षमा करुणा बग्यो म भित्र सरर फरर फरर फरर।
भर्खर आइपुग्यो घरमा चाहिँ म पनि भ्लग हाल्न चाहिँ पाएन र अहिले चाहिँ म भ्लग एन्ड गर्छु। खानपिन भयो, सबै भयो, भ्लग गर्छु भने मैले भुलिहालेँ, याद नै भएन। र अहिले चाहिँ म भिडियो एन्ड गर्छु अनि आउने दिनमा नयाँ कन्टेन्ट र नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भइ नै हाल्नेछु। र अहिले चाहिँ म बिदा हुन्छु। हस् त, बाई।